विशेष गरेर आज हामी यो 23 नम्बर समष्टि पर्छ, 23 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा, म 23 नम्बर समष्टिको अध्यक्षको रूपमा म अहिले यहाँ काम हेर्ने कामहरू गरिरहेको छु। विशेष गरेर यो गाउँघरको विशेष हामीले ध्यान दिनुपर्ने कुरा हो र जिटिए सञ्चालन हुँदाहुँदै यो गोपालको यस कोठी गाउँको जुन यो बाटो यो बनिँदै थियो, यो पहिरो गएको थियो, यो पहिरो पहिलाबाटै गएको थियो, तर त्यसलाई यो जिटिए सञ्चालन हुँदाहुँदै हाम्रा सभासद ध्रुव बमजन पनि हुनुहुन्छ, उहाँले अहिले पनि राजीनामा दिनुभएको छैन, उहाँकै उयसमा यो कामहरू भएको छ र यो काम भएको 2 महिना 3 महिनाभित्र यहाँनिर यो काम कम्प्लिट भएको रहेछ। तर आज यो 10-15 दिनको अन्तरालमै यो पहिरो गएर फेरि गोपालको जुन यो ओहोरदोहर गर्ने लाइफलाइन जुन यो बाटो हो, यो बाटो आज सकेर गयो। तर बाटो त सकेर गयो, खै केही पनि छैन। यता पनि घर छ, उता पनि घर छ, यो घरलाई पनि भयङ्कर ठुलो खतरा भइरहेको छ। यो कारणले गर्दाखेरि चाहिँ डिपार्टमेन्टले र कन्ट्र्याक्टरले यो काम के गरेको? यहाँ त माटो मात्रै छ, ढुङ्गा पनि राम्रो छैन, सिमेन्ट पनि राम्रो छैन। आखिर यो त टेन्डर भएर आएको पैसाकै काम हो, पैसै दिएर जिटिएले काम त लगाएको होला। यो कारणले गर्दाखेरि यहाँ गोपालको जुन पब्लिकलाई आज यहाँनिर हेरेसमेन्ट भइरहेको छ। अब यो बाटो ओहोरदोहर गर्नु सक्दैन, यसको अल्टरनेटिभ एउटा बाटो उतापट्टि पासाङ्गोपट्टि छ। त्यो पासाङ्गोको बाटो पनि राम्रो त्यति भरोसादार बाटो छैन, तर यो बाटो मेन हो कोठी गाउँ लाइनको। यो कारणले गर्दाखेरि यो बाटोको स्थिति राम्रो नहुँदा आज यो पहिरो जाँदाखेरि बाटो बनेको 15 दिन 10 दिनमै यो बाटो टुटेर गयो। अन्त यो कन्ट्र्याक्टर चाहिँ रहेछ अहिले दिपेश राठी। दिपेश राठीले यत्रो कति लाखको यो त मलाई त्यो त थाहा त भएन, तर यो बाटो यसरी गर्ने हो, उहाँ एजेन्सी हो, एजेन्सीको इन्जिनियरसँग मेरो बात भयो, यो बाटो कसरी बनायो। अहिले हेर्दाखेरि यो बाटोमा कुनै राम्रो उयसै छैन, माटो भरेको छ, सिमेन्टको जग्गामा माटो, ढुङ्गाको जग्गामा माटो, रड लिएर यहाँ माथि लडाइरहेको रहेछ, रड पनि यहाँ युज छैन। अन्त यो कारणले यो खालको केयरलेस चाहिँ गरिरहेको छ। र जिटिए जुन आज रिजाइन दियो उहाँहरूले, तर हाम्रो सभासदहरूले कतिजना रिजाइन दिएको छैन। यी रिजाइन नदिने सभासदहरूले अब कहाँ कहाँ के के भएको छ, कहाँ कहाँ के के हुँदैछ, जस्तै गोपालमा पनि आएर हाम्रो सभासद 23 नम्बर समष्टि सभासद ध्रुव बमजन आएर यसलाई निरीक्षण गर्नु पर्यो। अब हामी यही नै भन्छौँ, उहाँले पनि रिजाइन त दिएको छैन। अन्त यो कारणले गर्दाखेरि यो खालको केयरलेस हुँदैन। र डिपार्टमेन्टलाई म यही नै भन्न चाहन्छु, काम लगाउँछौ राम्रोसँगले लगाऊ, नभए नत्र यो हुँदैन। किनभने यहाँ आज एक्सिडेन्ट भने यहाँनिर बाइचान्स मान्छे मरेको भए, यताउता भएको भए यो डरलाग्दो सिचुएसन भएर जान्थ्यो, त्यो मान्छेको ज्यान फर्किन्थेन, यो घर गएको भए यो घर बनिन्थेन। अन्त यो अवस्थाको यसरी काम चाहिँ गर्नु भएन। यो एकदमै के डिपार्टमेन्ट इन्जिनियरले राम्रोसँगले यो कामलाई हेरेर चाँडोभन्दा चाँडो अब यो कामलाई कसरी हुन्छ गर्नु पर्यो। र जुन यो घोटालाको यो पनि एउटा उदाहरण हो। हामी भन्दैछौँ, बिजेपीले पनि भन्दैछ घोटालालाई हामी छोड्दैनौँ है। सरकारले आज बिजेपी सरकार छ, बिजेपीको डिस्ट्रिक्ट अध्यक्षहरू छ, उहाँहरूले पनि यो घोटालाहरूलाई पुरा निर्कुल गर्नु पर्यो। यस कारणले गर्दा यो पनि घोटालाको उदाहरण हो, किनभने बाटो बन्नेको 2 दिन 3 दिन सकेको छैन, पहिरो गइहाल्छ। अन्त यो कारणले गर्दा उहाँहरूले पनि, बिजेपी सरकारले पनि यसलाई राम्रोसँगले याद गरेर यो एकदमै घोटाला कसरी भइरहेको छ, के भइरहेको छ, यसको निरीक्षण गर्नु पर्यो र डिपार्टमेन्टले भइगयो ध्यान दिनुपर्ने पर्यो। तर अर्को कुरो भन्दैछु, कतिजना सभासदले रिजाइन दिए, कतिजनाले दिएको छैन। नदिनेहरूले चाहिँ अब गाउँ गाउँ पसेर आफ्नो आफ्नो क्षेत्र हेर्नु पर्यो, किनभनेदेखि यो खालको काम हुँदैछ भने त उनीहरूले हेर्नु पर्यो नि त, नभए रिजाइन दिनु पर्यो, सक्दैन भने। अन्त यही नै छ हाम्रो भनाइ। यो कोठी गाउँबाट यो गोपाल फाटक निक्लिने यो बाटो चाहिँ एकदम चाँडोभन्दा चाँडो दिपेश राठीले कुनै हालतले पनि यसलाई कम्प्लिट गर्नु पर्यो। ऊ आएर उसको इन्जिनियर लगाएर यो कामलाई चाहिँ पुरा कम्प्लिट गरेर जानु पर्यो उहाँले चाहिँ, किनभनेदेखि नत्र उसलाई पनि अब घोटालामै सरकारले याद गर्दा भइगयो, उहाँलाई पनि घोटालाको दृष्टिकोणले हेर्दा भइगयो।